हुन्छ।
टेस्ट, मिठास, स्वाद।
टेस्ट त मिठास त यसको त।
वाचिप्पा चाहिँ है आम्बो मजाको भएको चाहिँ उता वाचिप्पा बन्दैछ भित्र र यहाँनिर चाहिँ झोल बन्दैछ। छङलङ छङलङ परेको झोल हुनु पऱ्यो यो चाहिँ भरे भातसँग खाना फेरि।
ओके।
ल्याउला नि।
Gapela chuk malgo ako khadam be.
आज चाहिँ फेरि यहाँ दोस्रो दिनमा होइन हामी गाउँमा कुखुरा खोज्नु हिँड्दैछौँ है, लोकल कुखुरा। सो साथीहरू welcome back to another episode है। आजको थर्ड एपिसोडमा चाहिँ हामीले लोकल कुखुराको मजाले सुप खानेछौँ वा चिप्पा बनाउँछौँ। र आज हामी जाँदैछौँ माथिको गाउँ, हाम्रो सोल्टीको गाउँ। कुन चाहिँ गाउँ पो हो?
आहाले राजा
राजा रानीको आहाले घुमौँ है त आज कस्तो चाहिँ रहेछ। साँच्चैको बहिनी नै हो त?
सोल्टी कुखुरा खाने
तपाईँ त छक्कै परेर बहिनीसँग कुरा गर्दै हुनुहुन्छ। हाम्रो बहिनी कस्तो रहेछ त अन्त? ए बहिनी यता नचल्नु नि, यता नचल्नु नि।
हजुर, अनि पो हराउनु लाग्यो।
उता हाम्रो बहिनी कस्तो लाग्यो हजुरलाई भन्नु त?
हाम्रो बहिनी त राम्रै छ नि।
नसकिने भयो।
बहिनीले त राम्रो कुरा गर्दो रहेछ होइन, राम्रो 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 याता मैले यो थाहा
यहाँ बसेर है। तिमीले भुलाएको हो कि उहाँले भुलाउनु भएको?
होइन, हामी यहाँ गफ गर्दै थियौँ अनि उहाँ आउनुभयो।
नि
ए हो, ल ल भन्दै जानु बोजूले चाहिँ।
बोजू अघिको जस्तो भन्नु अरे हौ।
त्यो लिम्बू गीतबाट यो भनिदिनु न शारीरिक जस्तो।
कहाँ कहाँदेखि भेट भयो हो नि। अनि के गर्नु महिना तकदिरमा छैन, यस्तै नभयो त्यस्तै नभयो, त्यही भेट भयो त्यही महिनामा।
ल यहाँ चाहिँ है उहाँहरू चाहिँ सब्सक्राइबर हुनुहुँदो रहेछ, हाम्रो बोजू पनि सब्सक्राइबर हुनुहुँदो रहेछ। अनि बोजूले चाहिँ राम्रोसँगले होइन, यता फेरि बहिनी भनेर नि बोजू।
बहिनी हो तपाईँको?
बहिनी भन्छु नि भइ त रहेछ, अनि छोरी जस्तो देखियो।
बहिनी होला, तपाईँ त जेठ हो क्या?
ल
मेमा लावे हो
मेरो सेवा र
छोरी छोरी भन्नुहुन्छ।
यहाँ फोटो सेसन भयो, अब फेरि हामी जानुपर्ने छ माथि है। ल बोजू सेवा रह्यो त, लु जान्छौँ है हामी। हस् ल ल हस्
सबैले सेवा गर्नु बेला बेला
धन्यवाद फेरि फेरि आउँदै भयो, खुसी लाग्यो।
हस् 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 धन्यवाद। ल जाउँ साथीहरू,
फेरि वान्स मोर फेरि आइदिनु होला।
ल जाउँ दाजु।
आउँछौँ नि हामी त, बार बार आउँछौँ नि, फेरि फेरि आउँछौँ।
हामी चेम्जोङहरू हो, यता उता तामाङ
दाजु उतातिर त।
हाम्रो तल हो मधेस।
हो नि, हामी चेम्जोङ हो।
के गर्नु हुँदैछ हौ? कोपी?
हापे
अहिले हामी बाइकमा चढेर चाहिँ माथि टारमा आइसकेको छौँ। अनि टार मजाको ठाउँ है, यहाँ चाहिँ अलिकति झुरुप्प परेको गाउँ रहेछ, मजाको गाउँ। कल्चरल हाउस चाहिँ यस्तोलाई भनिन्छ होइन, मजाको। यहाँदेखि चाहिँ चर्लङ्ग सबै देखिने रहेछ पारिपारिको तेह्रथुमहरू सबै है, धनकुटाहरू टक्काटक भ्यू देखिने रहेछ, यस्तो मजाको ठाउँ।
त्यो घटुवाको चेली रे माथि साह्रो उठ्नु माइती।
नानी यत्रो यत्रो फ्याँक न नानी यत्रो यत्रो। हो कि
कहाँ बस्ने र नि घर?
हामी त चोरहरू पो त, हामी
के चोर्ने रे?
चोर हालेको चोर, हामी
हालेको चोर? अनि चेम्जोङले के चोरेको छ र अनि? चोर भनेर थाहा छैन अब त चेम्जोङ त झरा न खाली छ।
नसपातीहरू चोर्ने आएको नि त्यहाँ नि माथि जग्गा त यहीँ कहाँ पो, यहाँ पो त्यो दिलेले कमाउने कहाँ भयो यहीँ हो नि त्यहाँ।
कसको?
ए के रे माथि जोकरको बच्चाहरू पो होला।
म हामफरी कान्छाको छोरा क्या, चपटी कान्छाको छोरा।
ए ए त्यहाँ दुई पनि पो छ, तर थोरै छ झगाने। ए यहाँ छ, अझ पाइएको छैन।
सोटी लाने खालको
अनि माथि निस्क्यो
नानी बेच्नु लाने हो।
नस्पति चाहिँ यति दामी लटरम्मै भएको रहेछ, उहाँले चाहिँ टिप्नु हुँदो
त्यो माइलाले चाहिँ
त्यसले त्यो बेच्दा त लाने धेरै
रहेछ है।
हामीले अलिअलि खाइदिउँ दिदी, राम्रो भाउमा बिक्छ अब।
देउको ल
हेरौँ त फेरि, वा
ल बहिनी, हामीले थोरै खाइदिउँ, राम्रो भाउमा बिक्छ।
राम्रो
यस्तो दामी पाकेको छ च्वाप।
कति अरे फ्रीमा लगेर कति अरे राम्रो भयो भने
मेरो छ न यहाँ फाली छ
ल धन्यवाद तपाईँलाई नस्पति दिनुभएकोमा।
यता टिप्नेलाई भन्नु न,
हजुर
बोरामा टम्किटम हान्दै थियो।
यता बहिनीले फेरि यस्तो दामी झार्दैछ नि फेरि माथिबाट है। यो रहेछ नि त तरिका चाहिँ।
ए मान्छे त छ
ओहो
पकाइदिनु न बाजे।
म बोको बेच्नु लगिदिन्छु ल बुनु, हाम्रो नादिनु पर्छ ल।
ल।
ल घुम्दै घुम्दै अहिले चाहिँ हामी सोल्टीहरूको उसमा आयौँ है। अब कहाँ कहाँ फेरि यो खालको थुप्रेको हुँदो रहेछ यहाँ। यहाँबाट पनि जस मजाको ठाउँ देखिने रहेछ है। यता हेर्दा चङ्रङ्ग देखिने, यहाँ चाहिँ खुल्ला रहेछ मजाको ठाउँ।
पुर्खाले सोल्टी हाम्रो यहीँ है पहिला।
हो र तपाईँ त मधेस जन्मिनु भयो, त्यही पनि बाउबाजेहरू हो नि त। खै ठुलो घर चाहिँ कुन छ, मूल घर चाहिँ खासमा चाहिँ उता पर हो।
मूल घर त हाम्रो पर छ नि, पर तल ठाडो रोडबाट
यो रहेछ पुरानो घर चाहिँ यहाँ रहेछ नि।
जग्गामा। यो चाहिँ हाम्रो काइँला बडाको
आलेबाट देखिने दृश्य चाहिँ यस्तो छ है, सर्लङ्गै मजाले देख्न सक्नुहुन्छ। तल झ्याम्म खुलेको छ यतिखेर चाहिँ। र आलेबाट फेरि हामी अहिले फर्किने क्रममा छौँ मजाले। बाटो चाहिँ एकदम आल खेल्ने जत्तिकै भएको रहेछ यहाँ चाहिँ है। अब हामी फर्केको है, तल गएर अब हामी कुखुराको बन्दोबस्त गर्नेछौँ। यस्तैहरू नै होला सायद है, कौडे मौडे। ल फेरि आयो है दिदी।
लु धानदेखि कुखुरा
यो हाम्रो लागि भाले हो यो कि कसको लागि हो?
यो होला।
यो पनि फङ्गीमा लगाएको छ।
ए बाँधेर राख्नु भएको छ। आलेको टुर चाहिँ जे होस् राम्रै भयो, तर बाटो चाहिँ है साथीहरू कतिपल्ट लडियो आज?
हामी एकपटक,
सबैजना म एकपटक,
सबैजना बाङबुङ लडियो, चारवटा बाइकमा चारैजना पुरा लडियो।
दादा सोल्टा दुई पटक होला होइन, तिन पटक हो।
तिन पटक होला उता।
अब लडेपछि त यहाँनिर तितेले होइन वाचिपाले त कभर गर्नु पर्यो है।
छ
अब वाचिपा पकाउनु सुरु गरौँ ल।
त्यो यस्तो बोक्ने झोला लैजाउँ त्यो
ल रातो भाले क्वाइक क्वाइक भयो जस्तो त।
भाइ
आजकल त राजन सबै
किन भन्नु कहाँ
हामीलाई सधैँ बेच्दै गरेको थाहा हुन्छ नि।
ल
कति भन्नु म थाहा नै, कति यो?
यो 2 केजी जम्मा, त्यो ढुङ्गा 1.5 होइन,
ए त्यसो भने 2.5 केजी भन्दा नि, 2.5 केजी भन्दैछ नि, 2.5 केजी 400 नि, 2 केजी 400 ग्राम क्या
यो 2 केजी हो। अन्त यो 2 केजी मात्रै हुन्छ क्या, यति 2 केजी, यो 2 केजी क्या भने यो 2 केजी अलिकति पुग्दैन क्या।
त्योसँग दुईवटा, ए 2 केजी
अब
यो
अलिक पुग्दैन।
एकैचोटि गर्दा मिल्छ।
र यो 2 केजी जम्मा।
अँ
ए त्यसो भने त को नि त नि, सबै लाउनु, त्यो सबै लाउनु, त्यसले पनि पुग्दैन। अब लाउनु सही राम्रो सही।
उचालाई त कडा छ। ल ल दुइटाले चाहिँ मजाले छिनाएको छ। कति हजार छिनायो अरे?
5000।
छिनाएकै हो। यो एउटा भालेलाई चाहिँ उता भोजपुरको उसमा गयो भने चाहिँ नि यसलाई नै 5000 पर्छ है।
हो हो रे साथीहरू।
ल दुइटा चाहिँ अब ल है
आकामाई आकामाई
यहाँनिर चाहिँ बनाउने भयो मजाले है। यहाँ फुर्लुङहरू पनि यस मजाले झुन्डिरहेको छ, वरिपरि डोकोहरू यस्तै मजाले फलेछ यहाँ सब्जीहरू पनि। ले
मम्मीलाई पनि दिनु।
होइन नदिनु।
कस्तो मजा मजाको रहेछ टिप त नानीहरू,
उँचो माथि चाहिँ रातो रातो छ त।
रातो रातो टिप त यहाँ छ, रातो रातो। लु तिमी मात्रै भेट्ने भयो अग्लोमा।
काँचो पनि मिठो हुन्छ हौ दाइ।
ऊ टिप्नु न त्यहाँनिर।
ए म त भ्याउँदिनँ हौ,
हो भाङ्रा सिस्नुमा झरिजानुहुन्छ फेरि उता अहिले।
यो पाएको होइन यो यस्तो मिठो हुन्छ, पाएको त मिठो हुँदैन नि त।
झोला पो लिएन नि, ज्वाइँले त भेट्नुहुन्छ होला हौ।
यतिको त पाकिहाल्छ। खोइ छोड्नु न अनि फेरि यहाँ सामानै
हाम्रो वाचिप्पा सुरु भयो त्यहाँनिर। वाचिप्पाको लागि यहाँ तिते डढाइँदैछ है, यसको भुत्लाहरू चाहिँ। यसले नटरै यस्तो आएको अरे। वाचिप्पा चाहिँ जुन चाहिँ कुखुराको भुत्ला डढाइएको हुन्छ त्यो भुत्लाबाट चाहिँ निकालिएको यसको धुलो हो होइन। यसलाई चाहिँ मजाले हामीले केलाएर चाहिँ यसको धुलो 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 चाहिँ ट्याक्कसँगले हामीले मासुमा हाल्नुपर्ने हुन्छ है। माथि माथिको बाक्लो चाहिँ आगोमा हालिदिउँ, तब पनि वाचिप्पा होला चाहिँ फेरि अहिले। यति भए हामीलाई काफी हुन्छ एक वाचिप्पाको लागि।
के यो न्याउली कराएको हो?
दामी चरा गरेर रमाइलो तरिकाले। यता फेरि
झ्याउखिरी हो यो त। पछि यसलाई पनि पक्रेर एकपल्ट स्क्यान गरेर हेर्नुपर्छ है कति।
ल यता चाहिँ हामीले भात पकाउने भयो।
हालेर अब यहाँ पानी टक्क उमाल्नुपर्छ।
ज्वाइँ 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 पानीमा।
लाइट हेरेर वाइफाई ए बुनुलाई बाल्न लगाउँ न, यहाँ त छैन त।
ल
यस्तो दामी फेरि के हो यो?
हेर खाने च्याउ नै हो।
यहाँको बत्ती पनि बाल्देऊ ल, खैदेऊ त।
खाने चाहिँ
यसले बे गर भने चाहिँ जे होस् भाउजूले सुख पाउने भयो। कहिले बे गर्ने त?
त चाहिँ त्यसो मात्र भन्न साथीले घरिघरि म यसो सोध्छु बुढीसँग ब्रेकअप गराइदिन्छ कि जस्तो लाग्छ।
केटाहरू मजाक चलिरहेछ।
भएन।
लोकल चिकन वाचिपा चाहिँ हाम्रो अब चाहिँ हामीले सामानहरू रेडी गरिसक्यौँ होइन। अब हामीले कुक मात्रै गर्नु बाँकी छ है। यहाँ रियाक्सन हेरौँ त कस्तो रहेछ, खतरा रियाक्सन है। लोकल चिकनको चाहिँ वाचिपा चाहिँ एकदम हामीले जिउ दुखिरहेको छ, 10 पल्ट लडेर आएको छ। अनि त्यसलाई दूर गर्नुको लागि चाहिँ लोकल चिकन के भन्छ अरे? ओके,
मासु।
मासु आयो मासु।
मजाले तात्दैछ है।
तपाईँ खुस हुन चाहनुहुन्छ भने आगो ए तेल र आगोसँग खेल्नु।
यहाँ चाहिँ वाचिपा है, वाचिपाको लागि सानो सानो पिसहरू भइसकेको छ। वाचिपा चाहिँ यताभित्र पाक्ने भयो। वाचिपा कमान्डर लु पक्ड तिम्रो वाचिपाको चिजहरू आयो।
सर वाचिपा त हालिहाल्ने यहाँ
ल यहाँ पनि तयारी भइसक्यो वाचिपा।
मलाई मजाले। त्यो तेजपत्ता कता छ सोधिदिउँ।
ओके ल है, आम्मामा, त्यो पनि अघि त्यहाँ पर हाल्नु पर्थ्यो, अब त्यो हाल्नु ठिकै छ, सादा खाइदिने हो कि एकदम। ल
यो चलाउनै भयो।
हाल हाल हाल। वाचिपा चाहिँ यसरी बन्छ है, मजाले हामीले स्मल पार्टिकल्समा चाहिँ काटेर चाहिँ गरेको। यसलाई पुरा प्योर फ्राई गर्ने हो। त्यसको बादमा यसमा हामीले केही लगाइँदैन मसला, टक्क खालि लसुनको उयो मात्रै लाएर मजाले भुटेर चाहिँ तितो लाएर टक्क गरिन्छ है।
अब एकछिन फ्राई हुँदै गर्छ।
वाह, यता फेरि बन्दैछ अर्को। यो चाहिँ हामीले सादा बनाउँदैछौँ, एकदम प्योर सादा, केही हालेको छैन हामीले। अदुवा लसुनको हालेर चाहिँ सट्ट झोल बनाएर चाहिँ खाइन्छ यसलाई चाहिँ मजाले।
यसमा थोरै क्या यो
हो त पनि अलिअलि लगाइदिनुपर्छ।
यो हो नि त लोकल कुखुराको झोल दामी बन्दैछ मजाले। यो झाँक्री काठ जस्तो चाहिँ के हो यो?
तेजपत्ता।
आमामा कस्तो सानो सानो छ त नि तेजपत्ता त, तिखर खालको थियो क्या हो त?
टाढमा छ यस्तै भएर रहेछ नि।
मिठो बनाउँदो रहेछ। ल वाचिपाको लागि तितेको एकदम यहाँ तयार भइसकेको छ। यहाँ फेरि सिलौटाको पिसाइ चाहिँ दामी हुन्छ नि फेरि है।
अर्ग्यानिक विषय हुँदैछ यहाँ।
यता फेरि हाम्रो वाचिप्पा चाहिँ यतिखेर झन्डै डढेछ नि हौ। यसलाई चाहिँ पुरा खुवाइदिनु पर्ने हुन्छ परपरी, अनि मात्रै वाचिप्पा तगडा बन्छ। चुरुम चुरुम बनाउनु पर्ने हुन्छ। तेल कम्ती भयो क्या भाइ यसमा?
यसलाई
तेल चाहिँ मजाले हाल्नुहोस् है।
फ्राई हुँदै गर्दा हुन्छ।
भात पनि पाकिसक्यो क्या? ल यता हाम्रो भात पनि रेडी। वाउ,
डाल्के।
भेनालाई मेरो बिहेमा चाहिँ खुवाउनै पर्यो
के
बियर हुन्छ कि के हुन्छ। ए
यो चाहिँ टक्क होइन, यो मच्ची हो होइन, सट्ट
अदुवा लसुन भए चाहिँ दामी हुन्छ क्या। अब यसलाई चारैतिरबाट फेरि यसमा सास सास देख्नु रहेछ नि।
हामीले यसलाई चाहिँ सादा स्टाइलको बनायौँ क्या यसपालि चाहिँ है, केही छैन है, खालि अदुवा लसुनको अलिकति हाल्ने, सादा एकदम प्योर खाने होइन त।
पऱ्यो नि।
यहाँ पहाडको त
लोकल स्टाइलमा यो चाहिँ मैले कस्तो भने पहाडमा यो पाहुना जाँदाखेरि यो खालको खाएको थिएँ क्या होइन।
तिमीले अब धाराबाट सरर पानी थापेर लिएर यहाँ सल्ल हालेर चाहिँ खानुपर्छ है, रमाइलो तरिकाले। यस्तो दामी हुन्छ है आमामा। ल मिठो हुने भयो चाहिँ। त्यसले गएको त्यो कस्तो सिरियसली पकाइदिएको मिलन भाइले अन्त।
ए त्यसो नभन्नु, लाज लाग्छ हौ।
अब विदेश जानु आँटेको छ है, विदेश गएर चाहिँ हामीलाई धेरै मिस गर्छ होला होइन।
गरिहाल्छ नि त।
अल the best छ, राम्रोसँगले विदेश जाने हो कि होइन केटाहरू?
हो नि।
ल छिट्टै आओस् भिसा है, चाँडै लागोस् टिकट सिकटहरू पनि चट्टसँगले। ल कस्तो मिठो बनाउनु थाल्यो त अहिले त। नुन अघि हालिसकेको छैन फेरि खतरा चर्को होला है फेरि त्यहाँ फेरि।
होइन होइन, ठिक्क मात्रै लाग्छ नि।
अलिक धेरै धेरै हाल्नु किनभने त्यहाँ सुप पनि आउँछ नि त। यो चाहिँ चुरुम चुरुम भयो वाचिपा।
सर्लक्क झिक्नुपर्छ होइन। यसलाई थोरै
वाचिपा वाचिपा पकाउने तरिका आम पन्ध्र गर्दैछ त, यत्तिको चाहिँ हुनुपर्छ है।
अन्जानीमा हड्डी निक्ल्यो भने पनि मरिँदैन।
वाचिपा कसरी बनाइँदो रहेछ भन्ने कुरामा पनि जानकारी है। ल बनाएको कसको तरिकामा अरे?
यो चाहिँ संसार भाइको पारामा।
ल्या
ल
आफ्नै स्टाइल।
यो ल्याउनु।
के भन्छ
गाउँकै लोकल रहेछ।
लोकल पनि यसले कलर छोडेको हेर्नु न मोमोमा। पिरो पिरो वाचिपा खाइदिउँ ल आज।
पिरै खानुपर्छ नि त, वाचिप्पा भनेको त पिरो त हुनु पऱ्यो त मजाले है।
भयो पियाइलो भइहाल्छ। अब सबै टक्कसँगले
वाह,
अब यसलाई एकछिन ग्रेभी बनाएर
हातले टक्क होइन।
माथिबाट तिरिरी
ओके ओके यो
अब चाहिँ मजाले हाम्रो झोल बन्दैछ है। यता उता वाचिप्पा बन्दैछ भित्र र यहाँनिर चाहिँ झोल बन्दैछ। छङलङ छङलङ परेको झोल हुनु पऱ्यो यो चाहिँ भरे भातसँग खाना चाहिँ।
ओके कति
ल दामी भयो त। वाह, अझै हाल्नुपर्छ ल हौ अलिकति।
अलिक हाल्नु न।
आमामा झोल पनि कस्तो खाउँ खाउँ लाग्दो भयो त।
त्यहाँ रानी ताल यहाँ राजा ताल होला नि फेरि।
हो, राजा त यहाँ होला जस्तो भयो त। यो चाहिँ हामीले अघि है धुलो बनाएको थियौँ, त्यो धुलो चाहिँ अब लाउने बेला आयो अहिले चाहिँ। अनि यसरी चाहिँ त्यो टक्क जति पनि डढाएको भुत्ला डढाएको थियौँ त्यो भुत्ला चाहिँ यसरी मजाले पाकिसकेर हाल्ने। यो चिज हो तिते है। अब चाहिँ रमाइलो हुने भयो। फुरफुर भात हुनु पऱ्यो है।
ए फरर परेको टक्कसँगले
ल सबै त नहाल, खाइसकिँदैन, आधी मात्रै हाल न।
ल यति चाहिँ हालिदिएँ।
त्यो पनि धेर हुन्छ भाइ।
यिनीहरू खाँदा खाँदा अगाइहालिन्छ फेरि।
अँ त्यही त अन्त।
डोर्नु पर्छ नि।
वाचिप्पा चाहिँ यसरी तयार हुन्छ है।
मजाले मिक्स गरेपछि
अब चाहिँ दामी भयो
हल्का भुट्नुपर्छ।
कस्तो। अब चाहिँ रङ फेर है, खाउँ खाउँ लाग्दो भयो,
जति चलायो त्यति नै रङ फेर्छ। अब मजाले मिक्स भएको छैन नि त,
दामी भयो। वाउ,
बिस्तारै टाइम लाग्छ, हल्का भुटिदिनुपर्छ।
यो चाहिँ काँचो अदुवा।
अन्तिममा पाकिसकेपछि फ्लेभरको लागि
यो चाहिँ किन काँचो अदुवाले चाहिँ के मजाको दिन्छ?
टेस्ट, मिठास, स्वाद
टेस्ट त मिठास त यसको त
कस्तो दामी भयो अन्त, मजाले रुख फेरो त अहिले त।
लगभग यो भइसक्यो है, सर्लक्क है।
वाउ,
ल
अब बसेर खानु वाचिप्पा है।
अब यसलाई नाइस टच दिएर अब लास्ट नाइस टच दिने अनि भयो।
वाचिप्पा अहिले आएर फाइनल भयो। ल वाचिप्पा चाहिँ यस्तो हुन्छ है साथीहरू। ल दामी वाचिप्पा र है वाको झोल बनाउँदा बनाउँदै झमक्कै रात परेछ आज पनि। र आज पनि अब हामीले अँधेरोमा खाने भइयो है। अब हामी भित्र गएर खान्छौँ। वाचिप्पा चाहिँ पाकिसक्यो है मजाले। आज चाहिँ सानसुन छ, बिहान पानी परेकोले गर्दाखेरि। यता क्वाइट धारा चलिरहेको छ भने यता फेरि अर्को महाराज बसिरहेको छ। कस्तो मिठो सेन्ट आयो, लोकल धनियाँ रहेछ नि, बाहिरबाट ल्याएको धनियाँ।
हो।
आम्बो मिठो सेन्ट आयो त। ल वा, त्यो बसेर खाउँ है अब चाहिँ। मकमक गनायो त। वाचिप्पा चाहिँ है आम्बो मजाको भएको चाहिँ, आहा खाउँ खाउँ लाग्दो।
यहाँ पर उयो छ, म लिएर आउँछु उयो दाउरा।
यता फेरि अघि चाखिहालेछ है, कि चाखेको छैन हौ?
छैन दादा,
त्यहाँ फेरि भुँडी दुख्ला है भाइ, त्यहाँ सबैको अगाडि त्यहाँ हान्ने होइन जम्मा।
हुँदैन।
फेरि
ओके।
के प्योर भेज बनाउनु भएको यो चाहिँ? काँचै खानुपर्ने हो? ल हाम्रो सोल्टीले बनाउनु हुन्छ अब दामी तरिकाले, भेज पनि खाने भनेर। ओके, यो चाहिँ के हो?
सलाद मुला र काँक्रा।
मुला काँक्रा, यो भनेको गाउँकै अर्ग्यानिक काँक्रा र मुला।
यहाँ त राख्दैन त।
वाचिपा चाहिँ मजाले बाफ उडिरहेछ है। अब हामी वाचिपालाई सुरु गर्नु आँटेको छौँ होइन। ल मान्छेहरू तयार भयो?
रेडी।
ल
आशा बस आशा।
छोडी त्यहाँ बस्नु तपाईँ ल केटीको छेउमा।
भाउजू बस्नु। दिदी
कति ठाउँको
यसो हेर तपाईँलाई त डन्डीबेरको छोरी जस्तो लाग्यो त, तल श्यामेहरूको दनकनेहरूको
राजा ताल त घटेछ नि हौ दाइ यार अलिअलि।
कटल
पनि बनिसकेको
त्यो कोइला चुलामा राख्दा हुन्छ, लड्दैन।
म त खाटी राई हो नि, मेरो आमा पनि बुवा पनि राई हो, तर आउनु चाहिँ म फेरि पहाड आएँ, लिम्बूसँग आएँ, खाटी लिम्बूसँग।
तपाईँको माइत चाहिँ?
माइती चाहिँ अनि तलै नै छ नि, माथि पेटरपोत। अनि उँधो चाहिँ केराबारी।
अहिले पनि माइती।
अनि म बसाइ ओराइ पढाइ नै केराबारी हो।
कोपिलाको केराबारी कहाँ कहाँनिर तपाईँको?
मैले एसएलसी मचिन्द्र माविमा।
होइन घर चाहिँ?
माइती? उयो त्यही त अघि पनि भन्यो त,
टुक्रे
कोपिला होटल थाहा छ नि, त्यसको अगाडितिर एउटा
मन्दिर मन्दिर क्या, त्यो सुँगुर काट्ने सन्दीप बाउको नाम सन्दीप हो नि त।
सुँगुर काट्ने
हाम्रो त ज्वाइँ हो नि फेरि, दिनदारको चेली लगाएको छ नि। अहिले चाहिँ ज्वाइँ भएको छ, पहिला चाहिँ फल्टै हो।
मेरो भाउजू हो।
कागो सब्जी ल्याउनु एक दुईवटा हामी चाख्यौँ।
त्यो वाचिपा त साह्रै राम्रो बनाएछ हौ, कुन नानीले हो पनि।
मेमला भे
मलाई यतिको आउँदैन बनाउनु, हामी त राई।
अब एउटा
चामल ठिक्क टाइममा लगाएको।
मैले अघि हालेँ।
यस्तो मनपर्छ मलाई।
यता दिउँ न, यता हाम्रो गेस्टहरूलाई सुरुमा यो भेज चाहिँ यता यता यता।
यो चाहिँ
अरबी स्टाइल अरे हौ हजुर, अरबी स्टाइल हामी सोल्टीले बनाउनु भएको।
ठिक छ, हामी गेस्ट होइन, हामी लोकल।
गेस्ट त तपाईँहरू पो त।
होइन, हाम्रो उसमा चाहिँ गेस्ट हो नि त हजुरहरू, तर तपाईँहरूकै घरमा आएर है तपाईँहरूलाई पनि गेस्ट बनाएको छौँ आज, त्यसको लागि चाहिँ होइन। ल अब चाहिँ है हामीले वाचिपा चाहिँ सकिसक्यौँ। अनि यहाँनिर हाम्रो अब चाहिँ लोकल चिकन र है माम छ। सुरुमा चाहिँ हामी अब गेस्टहरूलाई उयो गर्छौँ, त्यसको बादमा चाहिँ अनि हामी खान्छौँ। ओ केटा
हजुर,
यता देऊ सुरुमा चाहिँ लु, यता दुईजना दिनु। ल है सुरुमा चाहिँ अब सुरुमा है उहाँहरू अग्रजहरूलाई हामीले दिन चाह्यौँ होइन, अनि उहाँहरूलाई सुरुमा चखाने, हजुरहरूलाई अग्रजहरूलाई चाहिँ है।
ल है, अब हामीले चाख्नै पर्यो।
हामीलाई अब
हाम्रो भाइहरूले होइन कस्तो सुख दुःखमा होइन माथिबाट झरेर हतार हतार गरेको थियौँ, कस्तो पकायो होइन, मिठो मानेर खानु होला है हजुरहरूले।
होइन, हेर्दैखेरि राम्रो छ, मिठो छ, चखिलो छ।
नानीहरूलाई सबैजनालाई धन्यवाद, हामीलाई बनाएर हामी यहीँको मान्छे होइन, हामीले चाहिँ दिनुपर्ने थियो तपाईँहरूलाई
होइन,
अब हामीलाई चाहिँ खुवाउनु भयो।
हुन्छ अङ्कल, हुन्छ।
लु बस तिमी पनि नानु।
हामी पहिला खानु अङ्कलहरू।
होइन, आशाले फेरि डटफट हामीले हाल्दैन भन्ने फेरि।
ल हामी लोकल मान्छे, हामीले खुवाउनु पर्ने, हामीलाई खुवाउनु भयो, धन्यवाद।
त्यहाँबाट छिर्दैन, त्यही बसेर
लाग्यौँ पो है हामी त है।
ए हुन्छ हुन्छ,
खायौँ ल।
यी बस्यो
ल हस् हजुर।
आशा अलिक भित्रै छिर्नु।
बसेर बसौँ।
हामी सबैले मिलेर चाहिँ खाउँ भन्ने हाम्रो अनुरोध।
हुन्छ
हुन्छ, हामी अहिले खान्छौँ।
आशा खाऊ ल।
खोर्सानी पनि
के मम्मीले पनि के गरिदिने? रक्सी चाहिँ हुँदैन कि यो त हुन्छ।
हामीले त सादा बनाएको छौँ आज, केही पनि होइन।
धेर मात्रै खानु हुँदैन क्या।
ल तपाईँहरूलाई अब धन्यवादै दिनु पर्यो नि सबैले, उहाँ कहाँ देखाएर हामीलाई खुवाउनु भयो।
यसरी खानु सधैँ पाए त झनै राम्रो हुन्थ्यो
होइन। स्पेसली है
आइरहेको नै छौँ।
हामी चाहिँ के भन्छौँ भने होइन, यस्तो उहाँहरूको होइन यस्तो ठाउँमा आएर चाहिँ हामीले आफै कुकिङ गरेर चाहिँ पकाएर खानु पाउँदा हामी आफैले आफैलाई गर्व गर्छौँ क्या। स्पेसली उहाँ नानालाई चाहिँ होइन, उहाँ दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी एक्स रोमियो टिमको तर्फबाट, किनभने उहाँले चाहिँ हामीलाई यो महल बनाइदिनु भयो क्या आज। उहाँले कुखुरा पनि दिनुभयो हामीलाई होइन, पकाउने ठाउँ पनि दिनु, सबै हामीलाई रिजर्भ गर्नु दिनुभयो। त्यसको लागि चाहिँ
खुवाउने ठाउँमा तपाईँहरूले पकाएर दिनुभयो, ल हामी मजाले खायौँ।
धन्यवाद।
धन्यवाद।
खाने पाउनु पनि रमाइलै मान्नु पर्यो।
मान्नुपर्छ नि,
हुनुहुन्छ, बाजे पनि हुनुहुन्छ, बाजेको साथमा हामी छौँ।
राम्रो हो नि त भेटघाट गरेपछि बोलचाल। अनि अब हामी पछाडि ब्यागमा हामी खाँदैछौँ र तपाईँहरू अनि तपाईँलाई दिने नि फेरि हामी खाने हो नि त फेरि। बुनुले दिने।
यता चाहिँ को अरे फेरि यता?
ए त बुनु जेठी.
ए ल
हामी चाहिँ वंशको बाजे पर्नुहुन्छ है।
त्यही त,
वंशाली बाजे।
जस हाम्रो सोल्टी चाहिँ नि जहाँ जाँदा पनि उहाँहरूभन्दा धेरै एजेड एजेड हुन्छ, सबैको बाजे हुनुहुँदो रहेछ है। जो जहाँ जाँदा पनि सबैले बाजे भन्नुहुन्छ क्या।
प्योर सोल्टी नि फेरि
ल
नचाइदेखि क्या आज
कोन त नि मलाई थाहा छैन।
पालो आउँछ भने नाचौँ।
ल तपाईँको बहिनी चाहिँ बोलाउनु न।
बहिनी अघि बोलाउँदा आउनै भएन।
ल
नर्सिङा खोज्दा राति डाटा डोसु डाटा
ल थप्पा नि ल थप्दै त तातो।
मेरो बारी
थोरै यो मात्र खाऊ, रस रस सुप भयो भने खाऊ।
छुचे नि
क्या दामी बनाउनु भएछ, धन्यवाद है बाजेहरू काकाहरू तपाईँहरूलाई।
लिनु नि छ क्या
यहाँ चाहिँ तपाईँ काका पर्नुहुन्छ है, काका
काकाहरू बाजेहरू सबैलाई एकदम धन्यवाद छ। खुवाउनु भयो, मिठो भयो, राम्रो लागेकोमा।
छ
थोरै लिनु न, होइन छ क्या, टन्नै छ क्या, त्यही भएर पो त
लिनुहोस् तपाईँहरूले।
आशालाई चाहिँ यति,
होइन आशालाई त
आशालाई यति।
ल है, ल बिस्तारै खानुहोस् है हजुर।
भएन।
अहिले चाहिँ है हामीले उहाँ गेस्टहरू आउनुभएको थियो, गेस्टहरूको लागि चाहिँ हामीले स्पेसली दिइसक्यौँ। अनि त्यसको बाद हामी चाहिँ खाने भनेर यहाँ खाँदैछौँ है। अनि त्यही हो है, जस आज रमाइलो भयो आजको दिनमा पनि। ल अब हाम्रो पालो है, मजाले यहाँ झोल पुरा टक्क लगाएर हामीले रमाइलो गर्दैछौँ। के होइन हौ केटाहरू,
पुरै हो, अब त पुरै भोक लागेर हङ्ग्री
करियालाई पनि भोक लागेछ है अब।
पुरै हङ्ग्री हो
तिमीहरू रैसी लागेको छ केटाहरूलाई नि।
रक्सी त होइन, यहाँ भरिको सबैभन्दा अलिक फुड्डी टाइपको भने चाहिँ हामी दुईजना हो क्या भाइ।
हो रहेछ केटाहरू, हो रहेछ केटाहरू सोल्टी।
दिदीले के सबभन्दा बिकामे फटाएर क्या।
ल अब भने हाम्रो पाली आएको छ होइन, हाम्रो गेस्ट बसेको अब हाम्रो पाली। धन्यवाद मेरो भाइ।
धन्यवाद।
त्यो खोर्सानी यता फेते फेते हो, यसले बुझ्छ लिम्बू भाषा,
मच्छी फेते के हो
करियाले बुझ्छ है लिम्बू भाषा होइन।
अकबरे खोर्सानी,
अकबर चाहिँ खोर्सानी फेते फेते भने के हो भन्दा भाइ?
रातो रातो दिने भनेको ल्याउनु
तोप भनेको खाना।
ल सुरु गरौँ ल। ल सुरु है।
ल केटी भाइ, यो खाना चाहिँ अलिक धेरै भयो मलाई।
होइन यति खाऊ खाऊ।
बरे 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 बिगरे गर्नु सोल्टी।
खोइ यतापट्टि फर्काउँछ। म चाहिँ यहाँ भाँडाबाट उद्घाटन गर्छु कि म चाहिँ झोल खान्छु, झोल लभर हो म चाहिँ।
उयोले त
भन्न के
खोर्सानी।
झ्याम चोप्दै
छोडिदेऊ, दुःख नगर।
डल्ले लगाउनु भएर होला त्यो पनि मन
कत्रो ल्याएको
होइन, यहाँ सोल्टी सिँगै हुनुहुन्छ नि दुईवटा।
म त खाँदिनँ खोर्सानी।
ए अघिकोले कापु
सोल्टी लु।
ओ बटुको लगेर जानु, सोली थाहा लगाएर जान्न भोलिको दिन।
एउटा हाल्नु नि।
त्यही भएर भनेको सन्देशको लागि बनिएको हो है मामासँग
हो।
बन्दाकोपी तेरै लागि बनेको नि त।
खोइ त कहाँ लाग्यो? यता तान हौ, नुनसँग चोप्दै खानु मन लाग्छ म त डल्ले त क्या, यो डल्ले स्पेसल क्या। वाचिपा त्यस्तै कडा है, यसको सुप झन् त्यस्तै कडा है, लोकल कुकुरको मजा आयो। जस आज माथि घुमेर आउँदाखेरि गलेकोहरू सबै दूर भयो, अनि जाडो जाडो भएको बेला चाहिँ यो सुप चाहिँ एकदम मजा आयो क्या,
मजा आयो।
सुप हालिदिउँ
सुप लगा त।
पानी पानी अलिक सजिलो के किटमा
छोटा चोखो पानी है
ल ल ओके। आहा
दाइ पानी खानु न। पानी
चिसो चिसो हो कि तातो?
चिसो हो। मिठो हाल्नु त।
दामी। Super solid. Wow.
त्यो सुप हालौँ त।
दामी।
ए
खाना सकेको छैन
छ नि हौ। अरे सोल्टा के हो? सबभन्दा धेरै खाने भन्दैछ। खानु पनि खानु छ है। ल
हिजो पनि सोल्टाले पुरा खाइदिनु पनि खाना त याद गरिरहेको थिएँ।
हिजो
यता आएपछि त के हो के
त्यो सेरु छ र पायो ढ्याक।
यता आएपछि त के हो के रहेछ खाएपछि त भात मात्रै खानु मन लाग्छ हो कि के हो?
होइन, आज रैसी हाल्नु नौ
रिङ्गटे भएर अघि पिलिली भएर
खाऊ न, सुप छ यहाँ।
सुप मात्रै
सोडा हाम्रो कहिले सोडा
भयो। सोडा बाहिर लाउँदा ठिक हुन्छ कि जस्तो लाग्छ।
म त कस्तो म खानै मन लागेन सोली यार।
कसको याद आयो बाजे?
काँक्रा परेको म पो ठिक भइरहेको छु यार।
काट्ने बेला हो।
सबजनाले गर्दा गर्दै म चाहिँ लास्टमा अन्तिममा हुन्छु। जस ओभरअलमा हामीले रमाइलो गऱ्यौँ आजको दिनमा पनि होइन।
मुला हो
यो सुप पनि हामीले लगभग अब सक्न आँट्यौँ। यस दामी भएको छ, यस्तो चिसो मौसममा यस्तो खानु पाउँदाखेरि।
कोपी हाल्नु त
थोरै
कमिटीमा गयो त
काँक्रा त फेरि दामी छ नि अर्ग्यानिक। आले राजा रानीको मुला काँक्रा हेर्नु
खाए लगाए
खाएर हामी त पुग्नु त सुत्यो त फेरि
आले याद आउँछ सोल्टी, आलेको फेरि हामी झझल्को आउँछ नि, फेरि आलेको झझल्को आउँछ, हामी लड्दै हिँडेको है, त्यही हो।
खाना। अरे।
ल ओके, हाम्रो वाचिपा खाएर चाहिँ है हामी अहिले बिस्तारामा डक्क लटपट्ट परिसक्यौँ है, सबैजना सुतिरहेको छौँ है। अनि उहाँ हाम्रो फ्यान्स फलोइङहरू पनि टन्नै आउनुभएको रहेछ। यता ल्याउ त, को को हुनुहुँदो रहेछ? ल सबजनालाई हेलो है, हाम्रो गुड नाइट हुन आँटेछ है।
नमस्कार दादा, नमस्कार।
नमस्ते सबैजनालाई, नमस्ते छ है। आज चाहिँ
दादाको भिडियो म यसरी हेर्छु दादा।
तपाईँहरू सबैजनालाई आज चाहिँ हाम्रो एन्डिङ भ्लगमा ल्याउन चाहेँ ल मैले। को को हुनुहुन्छ? 1 2 3 4 5 6 7 8 जना हुँदो रहेछ। ल
हामी पनि भ्लगमा आउने भयो अब।
कसले फेस रिभिल गर्नु पर्यो यहाँ चाहिँ। ल यो चाहिँ
नमस्कार है दादा, नमस्कार। हजुरको त म
नमस्ते सबजनालाई, नमस्ते,
बिग फ्यान दादा।
Thank you so much सबैजनालाई है। यो चाहिँ हाम्रो एन्डिङ ल हो।
सबैसँग।
ल ल सबजनाले गुड नाइट भनिदिनु पर्यो हाम्रो भ्लगलाई। ल अब
दाइको यस्तो झलक देख्न पाइयो।
ल thank you.
हजुर।
यो चाहिँ हाम्रो गुड नाइट ल सबैजना। आज हाम्रो यहाँको अर्ग्यानिक भिडियो चाहिँ प्रस्तुत गर्न आएको छु। यो चाहिँ अलिकति ढिलो आउँछ होला होइन, अब त्यस्तै हो। सबजना अब आज 9 जना है, 8-9 जना सबैजनाको तर्फबाट चाहिँ हाम्रो एक्स रोमियो टिम होइन यहाँ सुतिरहेको छौँ। ल सबजनालाई गुड नाइट है। ल
गुड नाइट दादा।
ल ल यो भिडियो चाहिँ अब यहाँ एन्डिङ हुन्छ है। हामी यहाँ चाहिँ मजाले अब रेस्ट गर्नुपर्ने हुन्छ। ल ओके बाबा है त। ल अब भने है हामी यहाँदेखि बिदा माग्ने बेला भएको छ यो घरदेखि है। यहाँनिर सबजना चाहिँ आँगनमा जानुको लागि तयारी होइन।
यस हाम्रो गोर्खा पल्टन तयार छ।
ल ल लागौँ अब। यो हाम्रो कुकुरले पनि यसले थाहा पाएछ हामी जान्छ भनेर, अघि बिचरा
बोजू खै बोजू
पिर मान्दैछ,
लुटुपुटु गरिरहेछ।
रिसाएर आएको छ।
आइज कोको, आइज कोको, आइज, जान्छ भनेर पिर गरेको।
पिर मानिरहेको छ जाने अरे।
पर हिँड्नु पर हिँड्नु।
आइज ल ल आइयो बसियो।
बाई गर्नु नि पछ्याउँछ पछि।
ल त है दिदी, ल है बस्नु है, ल है बाई बाई है।
हुन्छ हुन्छ हुन्छ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि यता बस्नुभएको छ उहाँ पनि यहाँको एकदम डेकोरेटर हुनुहुँदो रहेछ है। तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। हस्त सेवारो है त। अब हामी लाग्छौँ,
फेरि फेरि आइदिनु होला।
ल आइहाल्छौँ नि हामी।
अब चाहिँ लाग्यो हामी है। जसो ठाउँ छोडेर त जानु मन थिएन, जे होस् अब के गर्नु, जानुपर्ने हुन्छ। ल है साथीहरू, अब चाहिँ गाउँघरको बसोबास छोडेर चाहिँ हामी लाग्यो है। यस्तै छ, रमाइलो भयो यहाँको दिन पनि एकदम राम्रोसँग बित्यो। र यहाँको अपडेटहरू चाहिँ यस्तै थियो साथीहरू है। के कस्तो लाग्यो यो भिडियो चाहिँ आज आएर इन्ड हुँदैछ यहाँको। हाम्रो तिन दिन भयो यहाँनिर चाहिँ है। अनि त्यही हो, यस्तो खालको भिलेज लाइफ चाहिँ होइन म अपडेट गरिरहेको छु कहिलेकाहीँ होइन, नयाँ नयाँ गाउँहरूमा गएर म पनि इन्जोय गर्छु। त होप तपाईँहरू पनि इन्जोय गर्नुहुन्छ होला है। ओके साथीहरू, यो भिडियोलाई यहाँ एन्ड गरौँ है। Thank you for loving us, thank you for joining us है। Thank you for watching us, see you on next vlog है त।